आज हामी दक्षिण बेल आमचोकको अलिकति माथि इउँ माथि आइपुगेका छौँ, जहाँ चाहिँ लगभग 200 रोपनी बराबरको क्षेत्रफलमा चाहिँ चिया खेती गरिएको छ। हामी स्थलगत रिपोर्टिङको क्रममा आज यो ठाउँमा आइपुग्दाखेरि के आभास भएको छ भने हामीले गऱ्यौँ भने के हुन्न र हैन भन्ने उदाहरण यसबाट छ। र यहाँ स्थानीय स्तरमा रहेका जति पनि युवा साथीहरू हुनुहुन्छ, अलिकति हात खुट्टा चलाएर चाहिँ केही गर्न सक्छु भन्ने युवाहरू त्यो जमात छ। त्यो जमातहरूलाई चाहिँ यस बगानले रोजगारीको अवसर पनि दिएको छ कि भन्ने मैले महसुस गरेको छु। त्यो सँगसँगै तपाईँको पर्यटन प्रवर्धनको रूपमा पनि लिन सकिने सम्भावना चाहिँ यहाँ म प्रचुर रूपमा देखिरहेको छु। किन भन्दाखेरि नजिकै मकालु हिमाल हाँसिरहेको, नजिकै तपाईँको दुधकोशी, ती तल सप्तकोशी अनि तराईका विशाल फाँटहरू नजिकबाट निहाल्न सकिने भएकोले यो तपाईँको एउटा आर्थिक दृष्टिकोणबाट दुई ढङ्गले, एउटा व्यावसायिक चिया खेती र अर्को तपाईँको पर्यटन प्रबन्धनको ढङ्गले हेर्दाखेरि यो ठाउँ चाहिँ आर्थिक रूपमा यसलाई चाहिँ अलिक माथि लान सकिन्छ कि भन्ने हो। र यसलाई चाहिँ तपाईँको स्थानीय सरकारहरू जुन जुन छन् नि, राज्यको पुनर्संरचनाले गाउँपालिका, नगरपालिका लगायतका विभिन्न बनाएका छन्, जस स्थानीय सरकारले पनि यो क्षेत्रलाई चाहिँ अलिकति मध्यनजर गर्न आवश्यक छ।
ओइलिने जमिन हो, वनबाट नै त्यत्तिकै प्रेसर आइरहेकै छ। तापनि यो हाम्रो जुन उजाडिएको ठाउँको निम्ति यसलाई हरियो बनाउनको निम्ति, हरियाली बनाउन र यहाँको समाजको अलिकति आय स्रोतमा वृद्धि गर्नको निम्ति चाहिँ हामीले यो
हरियाली बनाउने, त्यसपछि तपाईँको मासतिर थामडाँडालाई अलिकति सिँगार्ने, प्लस यतापट्टि अगाडि अहिले बोटनिकल गार्डन नयाँ कुरा, यहाँ चाहिँ बोटनिकल गार्डनको स्टार्ट भइरहेको छ यता।
यो दृश्य हो भोजपुरको दक्षिणी सीमा क्षेत्रमा पर्ने आमचोक गाउँपालिका। आमचोक गाउँपालिकामा पर्ने अर्को सुन्दर स्थान हो लेकाली क्षेत्रमा रहेको दाबुराम। दाबुरामको खाली नाङ्गा पाखामा 200 रोपनी क्षेत्रफलमा स्थानीयहरूले समिति नै निर्माण गरी चिया खेती विस्तार गरेका छन्। लेकाली क्षेत्र फाटिला पाखालाई चियाको बिरुवाले यतिबेला अर्को सुन्दरता थपिदिएको छ। फाटिलो पाखालाई त्यसै सुन्दरतामा परिणत गर्न भने सहजता भएन। बगान विस्तारको क्रममा समस्या चुनौती भने नआएका होइनन् र पनि नाङ्गा पाखालाई हरियाली बनाई चियासँगै पर्यटन प्रवर्धन गरी समाजको आय स्रोतमा टेवा पुर्याउन स्थानीयहरू लागिरहेका छन्।
समस्याहरू त धेरै नै आएका हुन्। अब यो जुन हाम्रो यो ओइलिने जमिन हो, वनबाट नै त्यत्तिकै प्रेसर आइरहेकै छ। तापनि यो हाम्रो जुन उजाडिएको ठाउँको निम्ति यसलाई हरियो बनाउनको निम्ति, हरियाली बनाउन र यहाँको समाजको अलिकति आय स्रोतमा वृद्धि गर्नको निम्ति चाहिँ हामीले यो गरेका छौँ।
चिया प्राविधिकका अनुसार चियाको बजार राम्रो भएकाले चिया खेतीले आर्थिक उपार्जनमा दरिलो टेवा दिने कुरामा विश्वस्त रहेको र यसलाई स्थानीय सरकारले समेत अझ सहयोग गरे यसको भविष्य उज्जवल रहेको छ।
हिमाली टीको मार्केट एकदम राम्रो छ। अब स्थानीय सरकार र सरकारमै भर पर्ने कुरा हो, तर बाहिर जुन अन्तर्देशमा हामीले निर्यात चिया गर्नु पर्दाखेरि चाहिँ यसको मूल्य एकदमै हाई हुन जान्छ। तर अब सरकारले कस्तो पाइला चाल्छ यसको निम्ति, र हामी पनि जो कर्मचारीहरू छौँ, हामी समाजहरू छौँ, कामदारहरू छौँ, सबैको संलग्नतामा राम्रो काम हुन सक्यो भने यसको मार्केटिङ अति राम्रो र भविष्य उज्जवल हुनेछ यस समाजको।
स्थानीयको सक्रियतामा गाउँपालिकाले गरेको लगानीबाट रोपिएको बेर्नाले अब केही वर्षपछि मात्र आम्दानी दिने भएपछि तत्कालका लागि बगैँचा गोडमेल, सुरक्षा लगायतका काममा 100 भन्दा बढी स्थानीयले रोजगार पाएका छन्।
वास्तवमै जो यहाँनिर एउटा हाम्रो यो आमचोक गाउँपालिकाको अब लगानीमा जो सुरुवात भयो यो चिया बगान, अत्यन्तै यहाँ रोजगार अहिले पनि हामीले चाहिँ अब सयौँको सङ्ख्यामा रोजगार चाहिँ अब पाएको छौँ हामी।
भूगोलको हिसाबले हरियो डाँडा, उत्तरमा मकालु हिमाल नजिकबाट देख्न सकिन्छ भने दक्षिणमा तराईका विशाल फाँट निहाल्न सकिन्छ। यस क्षेत्रमा चिया बगानसँगै अन्य विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। उक्त पर्यटकीय स्थलहरूलाई संरक्षण, सम्वर्धन तथा पर्यटन प्रवर्धनका लागि स्थानीय पनि निरन्तर लागिरहेका छन्।
यसलाई हामीले एउटा आमचोकको मुटु भनेर हामीले जो एउटा अलिकति टुरिज्म एरिया बनाउने यहाँको चाहिँ अब ठुलो हाम्रो सपना छ। जो यहाँभन्दा मासतिर अब थामडाँडा भन्छ, मासतिर निकै अब हाइटमा लगभग समुद्र सतहबाट 2600-2700 मिटर हाइटमा तपाईँको जो एउटा खालको प्राकृतिक रूपमा आफै सजिएको एउटा चाहिँ अब दृश्यहरू छ, त्यसलाई हामीले जो थामडाँडा भन्छौँ। त्यसलाई पनि हामीले जो हाम्रो आमचोक गाउँपालिका स्थानीय सरकारको चाहिँ अब लगानीमा हामीले त्यहाँ पनि पर्यटक स्थलको लागि एकदमै विकास गरिरहेको छ। पर्यटक स्थल बनाउने चाहिँ कसरी भन्ने सिलसिलामै जस्तै अब चिया बगान, यो जो उहाँले अघि यहाँको प्राविधिक हुनुहुन्छ उहाँले अघि भनिसक्नुभयो, यहाँ चाहिँ अब यो चौरै मात्रै थियो, खाली चौरलाई हरियाली बनाउने, त्यसपछि तपाईँको मासतिर थामडाँडालाई अलिकति सिँगार्ने, प्लस यतापट्टि अगाडि अहिले बोटनिकल गार्डन नयाँ कुरा, यहाँ चाहिँ बोटनिकल गार्डनको स्टार्ट भइरहेको छ यता। अब यिनीहरू नै हो हाम्रो चाहिँ अब यो सम्भावना बोकेको हुनाले अहिले यहाँ गाउँपालिकाको चाहिँ अब सम्पूर्ण कर्मचारी, अब अध्यक्ष उपाध्यक्षदेखि लिएर सबैजना यहाँ चाहिँ अब उहाँहरूको केन्द्रित उहाँहरू चाहिँ अब हुनुहुन्छ।
आमचोक गाउँपालिका र स्थानीयको यो कामले गरे के हुन्न र पसिना बगाएर मेहनत गरे सुन फल्छ हाम्रै माटोमा। त्यति मात्र होइन, भौगोलिक सुन्दरतालाई प्रचार प्रसार गरी आर्थिक बाटो कसरी मजबुत बनाउन सकिन्छ अनि नेपाली युवाहरूको रोजगारीको समस्याका कारण वैदेशिक रोजगारीको लागि विदेशिनु पर्ने बाध्यतालाई स्वदेशमै स्वरोजगार कसरी बन्न सकिन्छ भन्ने कुरा भोजपुरको दक्षिणी आमचोक गाउँपालिकाका युवाहरूले गतिलो उदाहरण दिएका छन्।